दर्शकवृन्द, विराटनगरकै पहिलो पडकास्ट विथ हुसेन शेखमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज हामी विराटनगर अवस्थित रहेको कोशी हस्पिटलका फिजिसियन डाक्टर कौसर अलीलाई यस कार्यक्रममा निम्त्याएका छौँ। नेपाल सरकारको छात्रवृत्तिमा एमबीबीएस र एमडी अध्ययन गरी लोकसेवा आयोगको परीक्षा पास गरेका डाक्टर कौसर अली नेपालकै पहिलो मुस्लिम विशेषज्ञ हुन्। डाक्टर अलीले लामो समयको परिश्रम र अध्ययनपछि यो महत्त्वपूर्ण उपलब्धि हासिल गरेका हुन्। लोकसेवा पास गरी सरकारी सेवामा प्रवेश गरेपछि उनले आफ्नो दक्षता र लगनशीलताको उदाहरणहरू प्रस्तुत गरेका छन्। यो उपलब्धिले न केवल मुस्लिम समुदायमा तर समग्र नेपाली समाजमा डाक्टर कौसर अलीको पहिचानलाई थप सशक्त बनाएको छ। डाक्टर अलीको यो कृतित्वले भावी पुस्तालाई पनि प्रेरणा दिने विश्वास दिएको छ। उनी अहिले हाल विराटनगर स्थित रहेको कोशी हस्पिटलमा फिजिसियनका रूपमा आफ्नो सेवा दिइरहेका छन्। दर्शकवृन्द, आज 17 मई अर्थात् विश्व उच्च रक्तचाप दिवस परेको छ। आज हामी यो उच्च रक्तचाप के हो, यसका लक्षणहरू के के हुन् र यसलाई न्यूनीकरण गर्नका लागि के के उपायहरू अपनाउनु पर्दछ, यिनै विषयमा आज हामी डाक्टर साहबसँग कुराकानी गर्नेछौँ र उहाँको सल्लाह सुझाव लिने प्रयास गर्नेछौँ। आउनुहोस्, सिधा ढिला नगरिकन कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद, सबैलाई नमस्कार।
यो आज 17 मई विश्व उच्च रक्तचाप दिवस परेको छ, के हो यो, यसको उद्देश्य चाहिँ के हो?
यसपालिको यो दिवसको उद्देश्य चाहिँ सबैले आफ्नो प्रेसर नाप्नुहोस् र आफ्नो बढेको प्रेसरलाई कन्ट्रोल गर्नुहोस्, नियन्त्रण गर्नुहोस् र लामो समय बाँच्नुहोस्। यस वर्षको यही उद्देश्यको साथ यो विश्व उक्त
भनेपछि आज दिनभरि चाहिँ सबै आफ्नो प्रेसरहरू नाप्ने छन् र अरू के के हुन्छन् आज दिनभरि चाहिँ?
यसको उद्देश्य भनेको आफ्नो प्रेसर नाप्नुहोस् र प्रेसर नापिसकेपछि बढेको छ भने डाक्टर चिकित्सकको सल्लाह अनुसार यसलाई कन्ट्रोल गर्नुहोस् र कन्ट्रोल भइसकेपछि लामो समय बाँच्नुहोस्।
जस्तो कि यो कहाँबाट सुरुवात भयो, यो कसरी नेपालमा पनि यसको अहिले चर्चा कमाइरहेको छ यो विषयहरू, यो सुरुवात चाहिँ कसरी भयो?
यो ब्लड प्रेसर भनेको त रोग त पुरानै हो, हैन।
होइन, यो क्याम्पेन भनेको मैले
क्याम्पेन यो इन्टरनेसनल क्याम्पेन हो। यो इन्टरनेसनल क्याम्पेन किन हो भने हामी जति जनसङ्ख्या छौँ त्यसको 10 देखि 15% उच्च रक्तचाप छ, हाई ब्लड प्रेसर छ र
हरेक व्यक्तिलाई हेर्ने हो भने उच्च रक्तचाप भएकै हुन्छ।
चाप छ। र यसले चाहिँ के गर्छ भने शरीरको विभिन्न अङ्गहरूमा बिगार गर्छ र हाई ब्लड प्रेसर कन्ट्रोल गरिएन भने ज्यान समेत जान सक्छ। त्यसैले उच्च रक्तचापको बारेमा जानकारी हुन अति आवश्यक छ।
जस्तो कि अब रक्तचापको बारेमा जानकारी हुन अति आवश्यक छ भन्नुभयो, यो रक्तचापलाई सजिलो तरिकाले बुझ्नु पर्यो भने यहाँ आफै फिजिसियन हुनुहुन्छ, यसलाई कसरी बुझाउन सकिन्छ अथवा बुझ्न सकिन्छ?
रक्तचाप भनेको चाहिँ ब्लड प्रेसर भयो, हैन। अब यसलाई चाहिँ नापेर, हैन, सही तरिकाले नाप्ने एउटा तरिका हुन्छ। सही तरिकाले चिकित्सकहरूलाई नापेर चाहिँ थाहा पाउन सकिन्छ। सामान्यतः 120/80 या सोभन्दा कमलाई हामी सामान्य भन्छौँ र 120 देखि 130, 80देखि 89लाई चाहिँ ब्लड प्रेसर बढेको भन्छौँ, इलिभेटेड, उच्च रक्तचाप इलिभेटेड भन्छौँ।
उच्च रक्तचापमा गयो त्यो।
र 140 र 140 सिस्टोलिक या 90 डायस्टोलिक भन्छौँ। 140/90 या सोभन्दा माथिलाई चाहिँ ब्लड प्रेसर धेरै बढेको र औषधि सेवन गर्नुपर्ने भनेर चाहिँ हामी बुझ्छौँ। त्यो अवस्थामा पुगिसकेपछि चाहिँ औषधि सेवन गर्नुपर्ने हुन्छ।
अहिले यहाँ आफै कोशी हस्पिटलमा हुनुहुन्छ, यो केस चाहिँ घट्दो क्रममा छ कि बढ्दो क्रममा छ एक, अनि यसको चाहिँ कति पेसेन्टहरू तपाईँ कहाँ आइपुग्छन् यो उच्च रक्तचापको पेसेन्टहरू
यस्तो छ, उच्च रक्तचाप बढ्दै क्रममा नै छ, हैन। अब हामीले फिजिसियनको कोठामा हामीले लगभग 100 जना बिरामी हेऱ्यौँ भने दिनमा 100 जना हेऱ्यौँ भने 15-20 जना चाहिँ उच्च रक्तचाप या उच्च रक्तचापसँग सम्बन्धित रोगहरू लिएर नै चाहिँ आउनुहुन्छ।
दिनहुँ? अब यसलाई आम जीवनमा यसलाई सुधार गर्नका लागि चाहिँ के के गर्नुपर्छ? यसका पहिलो कुरा त यसका लक्षणहरू के के हुन्?
यसको लक्षणहरू कतिपय मान्छेमा, कतिपय व्यक्तिमा कुनै लक्षण पनि नदेखा पर्न सक्छ र कसै कसैलाई टाउको दुख्ने, रिङ्गटा लाग्ने, छाती भारी हुने, सास फेर्न गाह्रो हुने, पसिना आउने, दिनभरि थकाइ लाग्ने या दिनमा आलस्य निन्द्रा लाग्ने, लक्षणहरू या कुनै पनि अन्य रोगसँग सम्बन्धित लक्षणहरू पनि आउन सक्छ।
अब डाक्टर साहबलाई मैले रोकेँ, हुन त टाउको दुख्ने, छाती भारी हुने अन्य रोगको पनि लक्षणहरू हुन सक्छन् होइन? के चाहिँ नै ठ्याक्क भइदियो भने चाहिँ यो चाहिँ उच्च रक्तचाप हो, डाक्टरकोमा पुगिहाल्नुपर्छ भन्ने कुनै एउटा त्यस्तो लक्षण,
लक्षणहरू त धेरै हुन्छ, तर टाउको दुख्यो, टाउको भारी भइरहेको छ भने एकचोटि चाहिँ प्रेसर चाहिँ नाप्नुपर्ने नै हुन्छ है।
मतलब टाउको भारी भयो।
या छाती अलिकति भारी भयो, छातीमा गह्रौँपन आयो या अलिकति पसिना आयो, अलिकति केही गाह्रो महसुस भयो भने टाउको छातीमा चाहिँ एकचोटि प्रेसर चाहिँ नाप्नुपर्ने हुन्छ।
अब यो डाक्टरकोमा नगइकन घरमै केही त्यस्तो कुराहरू, के त्यस्तो मतलब I mean कुराहरू अपनायो भने चाहिँ यी चिजहरूबाट समाधान पाउन सकिन्छ।
यस्तो छ, प्रेसर हुन नदिनबाट बच्ने धेरै उपायहरू छन्।
जस्तो
जस्तै सुरुमा शारीरिक व्यायाम, एक्सर्साइज हामी भन्छौँ, दिनमा कम्तीमा आधा घन्टा चाहिँ एक्सर्साइज गर्नुपर्ने हुन्छ हैन। त्यसपछि खानपिनमा सुधार गर्नुपर्ने हुन्छ। खानपिनमा विशेष गरी नुनिलो खाना, जो बजारमा पाउने प्याकेजको खाना, चिप्स, कुरकुरे, नमकिनहरू भयो, त्यो कम सेवन गर्नुपर्ने हुन्छ। सागसब्जी, फलफुलहरूको प्रयोग अलि बढी मात्रामा गर्नुपर्ने हुन्छ र अरू चाहिँ तनाव व्यवस्थापन या नियन्त्रण गर्नुपर्ने हुन्छ। धेरै तनावमा रहँदाखेरि पनि प्रेसर बढ्न सक्छ।
अहिले तपाईँले अहिले हेर्ने, मैले रोकेँ डाक्टर साहबलाई यहाँलाई बिचमै। अहिले व्यस्तताको जीवन छ, हरेक व्यक्ति आय स्रोत कमाउने चक्करमा आर्थिक पाटोलाई लिएर चाहिँ एकदमै दिनभरि व्यस्त हुन्छन् र एकदम कम समय छ मान्छेलाई आफ्नो जीवनयापन गर्नलाई, खुसी पाउनका लागि चाहिँ यी चिजहरूबाट चाहिँ घर बस्दै कुनै त्यस्तो उपाय के
एकदम सजिलो छ तनाव व्यवस्थापन गर्नलाई के गर्नु पर्दैन।
जस्तो अलिकता
कुनै पनि तनावपूर्ण समय आयो भने 4 सेकेन्डलाई लामो सास तान्नुहोस् र 6 सेकेन्ड लगाएर बिस्तारै फाल्नुहोस्। 4-5 चोटि यो प्रक्रिया गर्नुहोस्, तपाईँको त्यतिखेरको तनाव चाहिँ व्यवस्थापन भइहाल्छ।
जस्तो 4 सेकेन्ड।
जस्तै गरेर लामो सास तान्ने, बिस्तारै छोड्ने, 4 सेकेन्ड तान्ने, 6 सेकेन्ड छोड्ने। यसले गर्दाखेरि हाम्रो मेन्टल पिस पाउँछ, तनाव व्यवस्थापन हुन्छ। र अर्को चाहिँ कस्तो भने हामीलाई दिनमा कमसेकम 7-8 घन्टाको साउन्ड स्लिप भन्छौँ, मिठो निन्द्रा चाहिँ पर्नुपर्ने हुन्छ। यदि निन्द्राको पनि समस्या छ भने प्रेसर चाहिँ आउन सक्छ, उच्च रक्तचाप हुनसक्छ।
कति घन्टा चाहिँ सुत्नै पर्छ एकदम?
7 देखि 8 घन्टा त सुत्नै पर्छ साउन्ड स्लिप।
अहिलेको समयमा डाक्टर साहब तपाईँ आफै पनि डाक्टर हुनुहुन्छ, तपाईँ सुत्नुहुन्छ 8 घन्टा?
कहिले काहीँ फोन आउँछ, अप्ठ्यारो हुन्छ, साउन्ड स्लिप त हुँदैन, तर सुत्न चाहिँ 7 घन्टा सुत्छु। फोन आउँदाखेरि उठ्नै पर्छ, होइन, डक्टर मान्छे
भनेपछि जति पनि काम भए पनि ज्यानलाई चाहिँ जोगाउनका लागि चाहिँ 7-8 घन्टा सुत्नुपर्छ।
7-8 घन्टा चाहिँ सुत्नु।
अरू यो हाई बिपी भनौँ, उच्च रक्तचापमा के के कुराहरू गर्दा चाहिँ बेटर हुन्छ लाइफमा?
लाइफमा अघि मैले हजुरलाई बताइ नै हालेँ, सुरुमा एक्सर्साइज व्यायाम भयो, खानपिनको कुराहरू भयो, तनाव व्यवस्थापन भयो, निन्द्राको पनि भयो।
व्यायाम
अर्को चाहिँ तौल व्यवस्थापन पनि, एक्सेस शरीर धेरै तौल छ भने हामी बिएमआई भन्छ हाम्रो भाषामा, एक्सेस तौल छ भने पनि तौललाई चाहिँ नियन्त्रण गर्नुपर्ने नै हुन्छ होइन। र अन्य कुरा चाहिँ यसो गर्दा गर्दा पनि ब्लड प्रेसर देखा पर्यो भने आफ्नो चिकित्सकको सल्लाह अनुसार या मुटु रोग विशेषज्ञको सल्लाह अनुसार औषधिको सेवन गर्नुपर्छ।
जसो यो हाई बिपी खानपिनले गर्दा पनि केही असर गर्छ कि गर्दैन?
गर्छ। खानपिनले धेरै असर पार्छ।
जस्तो कस्तो किसिमको खानाहरू अलिकति खुलाइदिनु।
अब खानामा हामी चाहिँ नुनिलो खाना, नुनिलो भन्नाले शरीरलाई हाम्रो नुनको आवश्यकता छ, तर अत्याधिक नुनको आवश्यकता छैन। अत्याधिक नुन जस्तै बजारमा पाउने प्याकेजमा खानाहरू हुन्छ, चिप्स भयो, कुरकुरे भयो, अचार भयो होइन, त्यस्तो कुराहरूमा अत्याधिक नुनको मात्रा प्रयोग भएको हुन्छ, त्यसले गर्दा प्रेसर बढ्छ। अर्को साग सब्जी फलफुलहरूमा त्यो सेवन गर्दाखेरि प्रेसर कम हुने गर्छ होइन। साग फलफुलहरूमा पोटासियम पाउँछ, सागसब्जीमा माइक्रोन्युट्रियन्ट्स माइक्रोभिटामिन्सहरू हुन्छ, त्यसले गर्दा प्रेसर कम हुन्छ। र माछा मासुको अत्याधिक सेवन गर्यो भने माछा मासुमा अत्याधिक तपाईँको प्रोटिन, अत्याधिक बोसो फ्याट हुन्छ, त्यसले गर्दा प्रेसर चाहिँ बढ्ने गर्छ।
अब जस्तो कि मैले डाक्टर साहबलाई सोधिहालेँ, जस्तो यो हाई बिपी भयो भने चाहिँ कस्ता किसिमका रोगहरू निम्त्याउन सक्छन्?
यस्तो छ, हाई बिपी भए पनि ब्लड प्रेसरले शरीरको विभिन्न अङ्गमा असर पार्छ। जस्तै मुटुमा यसले मुटु सुन्निने गर्छ, जसलाई हामी चाहिँ हाम्रो भाषामा लेफ्ट भेन्ट्रिकुलर हाइपरट्रोफी भन्छौँ, मुटु सुन्निने भनेर सामान्य बुझ्न सकिन्छ। अनि अर्को चाहिँ हार्टको फेलै गराउन सक्छ, हार्टको काम नगर्ने, हार्टले राम्रो काम नगर्न सक्ने हार्ट फेल भन्छौँ हामी, त्यो गराउन सक्छ। मुटुको धड्कन तलमाथि, मुटुको धड्कन अत्याधिक बढ्ने या अत्याधिक कम हुने, कहिलेकाहीँ मुटु नै बन्द गराउन सक्ने, त्यसले गर्दा ज्यान जान सक्ने चाहिँ डर हुन्छ। हामीले प्रेसरलाई नियन्त्रण गर्न सकेन भने मुटुमा यसले दिमागमा असर बनाउँछ। हामीले कतिपय सुनिरहेको हुन्छौँ ब्रेन ह्यामरेज, प्यारालाइसिस या स्ट्रोक होइन। यो हाई बीपी गर्दै दिमागको नसा फुटेर ब्रेन ह्यामरेज हुन्छ।
यो असर त्यहीँबाट छ, हाई बीपीबाटै छ।
कसै कसैको त नसा सुकेर चाहिँ एकतर्फको शरीर नगर्ने नचल्ने प्यारालाइसिस हुनसक्छ, या कसै कसैको धेरै उच्च रक्तचाप भयो भने दिमागै सुन्निन सक्छ है, दिमागै सुन्निएर चाहिँ बेहोस हुने, बेसुर हुन चाहिँ सक्छ। प्रेसर अत्याधिक बढ्यो भने मृगौलामा असर पारेर मृगौला फेलै बिगार्न सक्ने नि गराउन सक्छ, या हात खुट्टाको नसाहरू बाक्लिने, बाक्लो भएर चाहिँ हाम्रो एथेरोस्क्लेरोसिस भन्छौँ, बाक्लिएर चाहिँ समस्याहरू आउन सक्छ।
जस्तो कि महिनामा कतिचोटि चाहिँ यो चिज चेकअप गराइराख्नुपर्छ भन्ने जस्तो लाग्छ यहाँलाई?
यस्तो महिनैमा चेकअप गराउनु त पर्दैन, तर अलिकति असहज महसुस भएको छ भने एकचोटि गएर तुरन्त चेकअप गराउनु र प्रेसरको औषधि खाइरहेको व्यक्तिले आफ्नो चिकित्सकलाई भेट्दाखेरि चाहिँ चेकअप गराउनु, केही असर हुँदाखेरि चेकअप गराउनु, या उमेर अलिकति पाएको उमेर 40-45 वर्षभन्दा माथि छ या अलिकति हामी रिस्कमा छौँ भन्ने, जस्तै मोटापन छौँ, त्यो तनाव व्यवस्थापन गर्न सकेका छैन, निन्द्राको समस्या छ, अन्य समस्या छ भने त रेगुलर नै चेकअप गराउनुको राम्रो।
तुरुन्तै चेकअप गर्ने। जस्तो कि डाक्टर साहब, हाई बीपी भइ नै हाल्यो भने चाहिँ त्यसको उपचार पद्धतिहरू के के छन् र के गर्दाखेरि चाहिँ यो चिजहरू कन्ट्रोल हुन सक्छ?
हाई ब्लड प्रेसर लागि नै हाल्यो, नाप्दाखेरि ब्लड प्रेसर बढी नै हाल्यो भने सुरुमा त अघि मैले बताएको नहुन दिने नियन्त्रणहरू त्यो गरे भने त्यसले पनि सहयोग गर्छ प्रेसर कम गर्नमा। र अर्को औषधिको सेवन गर्नुपर्ने हुन्छ। कतिपयको कस्तो बानी हुन्छ नि, औषधि पसलमा जाने, प्रेसर मलाई बढाएको छ भने प्रेसरको औषधि खाइदिने,
यो चिज चाहिँ धेरै मात्रामा छ।
या चाहिँ कस्तो हुन्छ, मेरो साथीले त्यही औषधि खाएको छ म पनि त्यही खाइदिन्छु, या मेरो आफन्तले त्यही औषधि खाएको छ त्यही खाइदिन्छु, त्यस्तो हुँदैन। कस्तो हुन्छ भने कुनै पनि बिरामीलाई कुनै पनि फिजिसियन या मुटुरोग विशेषज्ञले औषधि दिँदाखेरि उहाँलाई अन्य कुनै रोग जस्तै मृगौला रोग छ कि, सुगर छ कि, हैन, अन्य कुनै शरीरमा समस्या छ कि, हैन, मुटुकै अन्य कुनै रोगहरू छ कि, त्यो विचार गरेर हामीले औषधि सिलेक्सन गर्नुपर्छ। धेरै औषधिमध्ये कुन औषधि मेरो बिरामीलाई उपयुक्त छ त्यो अनुसार सिलेक्सन गर्नुपर्ने हुन्छ। उमेर अनुसार फरक पर्छ, कसैलाई कम उमेरमा प्रेसर लागेको छ, कसै कसैलाई अलि उमेर बढी भइसकेपछि प्रेसर लागेको छ भने औषधि फरक हुन्छ। औषधि देखाउने नकारात्मक असर अनुसार पनि औषधिको फरक हुन्छ। त्यसैले ब्लड प्रेसरको लक्षणहरू छ या ब्लड प्रेसर बढेको छ भने आजै आफ्नो चिकित्सक, आफ्नो फिजिसियन र आफ्नो मुटुरोग विशेषज्ञलाई देखाउनुहोस् र उहाँको सल्लाह बमोजिम औषधि सेवन गर्नुहोस्। तपाईँको प्रेसर पनि कन्ट्रोल रहन्छ। प्रेसर कन्ट्रोल भएपछि प्रेसरले निम्त्याउने अन्य विभिन्न रोगहरू छ त्यसबाट पनि बच्न सकिन्छ र लामो समयसम्म आयु लामो समयसम्म बाँच्न सकिन्छ।
बाँच्न सकिन्छ। अब जस्तो कि रोगहरू धेरै छन्, विभिन्न रोगहरू छन्, यो हाई बीपीलाई, उच्च रक्तचापलाई घातक रोगमा सामेल गर्न सक्छौँ, बुझ्न सक्छौँ कि यो रोग घातक हो?
उच्च रक्तचाप घातकै नै हो। कसै कसैलाई उच्च रक्तचापले ज्यान लिन 5 मिनट पनि लगाउँदैन। एकदम हाई ब्लड प्रेसर छ कसैको 180-200 ब्लड प्रेसरमा पनि हामीले ब्रेन ह्यामरेज भएर आइरहेको हुन्छ। ब्रेनमा प्रेसर छ, अचानक दिमाग नसा फुट्छ, त्यसपछि ब्रेन ह्यामरेज हुन्छ, अन the spot त्यहीँनिर नै ढलेर मान्छेको ज्यान जान सक्छ। कसै कसैको उच्च रक्तचाप छ, उच्च रक्तचापले हार्ट एट्याक ल्याउन सक्छ। अघि भने जस्तै त्यतिखेर हार्ट एट्याक आउँदाखेरि तत्कालै तुरन्तै नै ज्यान जान सक्छ। त्यसैले उच्च रक्तचाप नियन्त्रण गरिएन भने जतिखेर पनि ज्यान चाहिँ जोखिममा पर्न सक्छ।
केयरलेस गर्न सकिँदैन यसलाई,
केयरलेस गर्नु भएन।
ओके, बहुत बहुत धन्यवाद डाक्टर साहबलाई, एकदमै इम्पोर्टेन्ट कुराहरू गर्नुभयो। जस्तो कि आज 17 मई उच्च रक्तचाप दिवस पनि परेको छ। अन्तिममा यहाँ आफै फिजिसियन भएको नाताले गर्दा यो दिवसको अवसरमा र एउटा डाक्टरको हैसियतले हाम्रा आम समुदायमा के सन्देश दिन चाहनुहुन्छ थोरै?
मैले आम समुदायमा सन्देश दिने भनेको आज यस दिवसको उपलक्ष्यमा आफ्नो प्रेसर आजै नाप्नुहोस्, आज भ्याउनु भएन कमसेकम भोलि नाप्नुहोस्। जतिसुकै उमेर होस् आफ्नो, म कम उमेरको छु, मेरो उमेर बढी छ, मलाई केही छैन, म स्वस्थ छु, किनकि प्रेसर बढ्दाखेरि कहिलेकाहीँ लक्षण नआउन पनि सक्छ। एकचोटि आफ्नो प्रेसर नाप्नुहोस्। यदि प्रेसर बढेको छ भने प्रेसर नियन्त्रण गर्ने उपायको बारेमा जानकारी गर्नुहोस् र अत्याधिक प्रेसर बढेको छ, प्रेसरले गर्दा समस्या निम्ताइसकेको छ भने आफ्नो चिकित्सकको सल्लाह अनुसार प्रेसरको औषधि प्रयोग गर्नुहोस्।
होप सो दर्शकवृन्द, आजको यो पोडकास्ट धेरै नै उपयोगी हुन्छ जस्तो मलाई लागिरहेको छ। डाक्टर साहब हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।